हेलो नमस्ते, तपाईलाई स्वागत छ। फेरि नयाँ भिडियोका साथ म उपस्थित भइसकेको छु। आज चाहिँ म नेपालगञ्ज जाँदैछु मुकेश सरलाई लिएर। हाम्रो यात्रा चाहिँ अब नेपालगञ्जको हुनेछ। नेपालगञ्ज जानलाई हामी कोहलपुरबाट बाइकमा चढिसक्यौँ। अब हेरौँ कतिको गर्मी छ नेपालगञ्ज। नेपालगञ्ज गर्मी हुने नै ठाउँ हो, तैपनि हिजो आज चाहिँ अलि त्यति गर्मी त गरेको छैन। अब कस्तो छ हामी त्यहीँ गएर चाहिँ थाहा पाउँछौँ। अनि यसरी यहाँको बाटो चाहिँ फराकिलो भएको छ। पछिल्लो समय बाटो चाहिँ राम्रो बनेको छ कोहलपुरमा। कुनै कुनै ठाउँमा चाहिँ अब समस्या पनि देखिन्छ। हामी अहिले अब मुख्य बाटो निस्किँदैछौँ। यो बजारभित्रको गल्लीको बाटो हो भने हामी चाहिँ अब यसरी बाहिर निस्किँदैछौँ। ओ no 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 no, यो रेड क्रस मार्गबाट मुख्य बाटो हो। यहीँ नजिकै इलाका प्रहरी कार्यालय छ। ओइ ओइ ओइ,
रोक्दैन त यार।
डेन्जर छ त। जाऊ जाऊ क्या, जाऊ क्या।
सक्न बाटो त सघाउनु त।
डर लाग्यो क्या हो। अब हाम्रो यात्रा फाइनल्ली नेपालगञ्जको लागि तयार भइसक्यो। भिडभाड छ त आज, किन हो यस्तो?
अरू दिनभन्दा उ छ है, अलि बिजी छ।
हो, यस्तो भिडभाड जस्तो न कस्तो कस्तो देखिरहेछ। यो चाहिँ साझा चोक, कोहलपुरको साझा चोक। हामी साझा चोक पुगिसकेका छौँ। यहाँ चाहिँ बिरुवा रोपेर यस्तो दामी देखिन्छ यो बिचमा, बाटोको बिचमा। पछिल्लो समयको स्थानीय सरकार आएदेखि रोपेका बिरुवा अहिले चाहिँ यति ठुला भइसकेका छन्। यसको कटिङ गरेर यस्तो दामी बनाएको छ, राम्रो देखिन्छ। यसले गर्दा बाटोलाई चाहिँ सुन्दर देखाउने काम गरेको छ। यसरी हामी यात्रा अगाडि बढाउँदैछौँ। के छ, केही छ मुकेश सर तपाईँको?
केही छैन सर।
हो, हामी के के गर्छौँ नेपालगञ्ज गएर
खै त
थाहा छैन?
मेरो त्यस्तो धेरै काम छैन सर। म एकदम विशुद्ध तपाईँको ड्राइभर भएर आएको छु।
यो लाइट अफ गर्नुपर्छ होला।
यसको स्यालेरी चाहिँ दिनुपर्छ है।
ओके
आजको दिहाडी कति हुन्छ?
हजुर,
आजको दिहाडी कति हुन्छ? आजको एकै दिन
पठाऊ भाडा।
पठाउ भाडा नि परेन। कन्ट्र्याक्ट बेसिसमा गइरहेको छु। त्यो कन्ट्र्याक्ट फेरि थाहा छैन कतिमा गरियो भनेर एकदम।
यो चाहिँ कन्ट्र्याक्ट चाहिँ अब उतै गएपछि थाहा हुन्छ। जुत्ता भेटियो छोरा भेटिएन। जेनजी आन्दोलनलाई समेटेर चाहिँ यो लाइन लेखिएको रहेछ ट्रकमा। जेनजी आन्दोलनले देशमा चाहिँ आमूल परिवर्तन गरिसक्यो। अलि उताबाट जाऊँ न, नेपालगञ्जका फुलहरूलाई देखाऊँ न। म चाहिँ अहिले नेपालगञ्ज पुगिसकेको छु। नेपालगञ्ज एकदमै सुन्दर देखिन्छ। अहिले चाहिँ विभिन्न किसिमका फुलहरू फुलिरहेका छन् भनेर भन्न हुन्थ्यो, तर अहिले ट्याक्कै देखिएन। अघि फुलेका फुलहरू चाहिँ यस्तो छ नेपालगञ्ज। नेपालगञ्ज बजार पहिलाभन्दा त अहिले धेरै सफा छ होइन? पहिला त धेरै फोहोर जस्तो देखिन्थ्यो। अहिले हामी मन्त्रनेर पुग्यौँ। हामी कारकादो चोकमा पुगिसकेका छौँ अहिले। यो चाहिँ कारकादो चोक। यहाँ पहिला नेपालगञ्जमा चाहिँ ट्राफिक लाइटको प्रयोग भएको थियो। जेनजी आन्दोलनको बेला चाहिँ ट्राफिक लाइटहरू चाहिँ फुटालियो, त्यसमा क्षति गरियो र अहिले ट्राफिक लाइटको पूर्ण प्रयोग चाहिँ भएको छैन। कतै केही आधी चाहिँ फुटेका, आधी चाहिँ बचेका छन्, तर बिग्रिएको छ भनौँ न, मर्मत चाहिँ अझै हुन सकिरहेको छैन। हामी अहिले पुष्पलाल चोकमा आइपुगेका छौँ। त्यो पुष्पलाल चोकदेखि हामी पूर्व गयौँ भने बस पार्क पुग्छौँ भने, हामी सिधै गयौँ भने रुपैलियासम्म पुग्ने बाटो हो। हामी मुख्य चोकमा जाँदैछौँ अझै। ओ नेपालगञ्जमा चाहिँ फुलहरू फुलेका छन् है। बाटोको बिचमा यसरी रोपिएका फुलहरूले यहाँको सुन्दरता झन् थपेको छ। रङ्गी बिरङ्गी फुलहरू चाहिँ फुलेको देख्दा चाहिँ एकदमै मनलाई रमाइलो अनुभूति हुन्छ कि हामी अब धम्बोझी चोकमा प्रवेश गर्दैछौँ। धम्बोझी चोकमा चाहिँ केही लाइटहरू चाहिँ बचेका छन्, सबै लाइटहरू त छैनन्, आधी आधी लाइटहरू चाहिँ बचेका छन्। नेपालगञ्जको मुख्य समस्या भनेको ट्राफिक रुलमा चाहिँ नहिँड्नु नै हो खासमा। यसरी अब यहाँ चाहिँ अब लाइटले गर्दा ट्राफिक नियम अनुसार चाहिँ हामी रोकिनुपर्छ। 9 8 7 6 5 4 3 2 1 0। ल अब चाहिँ बाटो खुल्यो। यसरी ट्राफिक लाइटको चाहिँ प्रयोग गरिन्छ धम्बोझी चोकमा। ल अब यहाँ त्यत्रो लाइट बल्दा पनि मान्छेहरू यसरी बाटो काट्दाखेरि दुर्घटना हुने सम्भावना बढ्ने भयो। यसरी कम्तीमा ट्राफिक रुलको चाहिँ फलो गर्यो भने दुर्घटना हुनबाट चाहिँ जोगिन्छ। अहिले भने म नेपालगञ्जमा रहेको यो वाटर पार्कमा आइसकेको छु। यो वाटर पार्क अब चाहिँ नेपालगञ्जमा गर्मी बढ्दैछ र अब चाहिँ वाटर पार्कको समय आउँदैछ। यसमा चाहिँ तपाईँहरू आएर यहाँ चाहिँ बोटिङ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ मोटरेबल बोटिङ छ। यो पुरै क्षेत्रमा तपाईँ चाहिँ त्यो मोटर बोटिङमा चाहिँ तपाईँले चाहिँ बोटिङ गर्न सक्नुहुनेछ। र अबको समय चाहिँ यो वाटर पार्कको हुनेछ। यहाँ चाहिँ राम्रो बनाएको छ, तपाईँहरू आउन सक्नुहुनेछ। इनकेस केही कामले अथवा काम विशेषले तपाईँ चाहिँ नेपालगञ्ज आउनुभएको छ भने थोरै समय बचेको छ भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ यहाँको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यहाँ फुलहरू फुलिएका छ, बाटो राम्रो बनाएको छ। यहाँ आएर तपाईँ फोटो भिडियो पनि बनाउन सक्नुहुनेछ। एकदमै राम्रो छ। अहिले चाहिँ चलेको छैन सायद बोटिङ। यहाँ चाहिँ यो फोटो भिडियो बनाउनलाई चाहिँ यस्तो राम्रो बनाइएको छ यो ठाउँ चाहिँ। सर फोटो भिडियो चाहिँ भइरहेछ।
1 2 3।
यस्तो अब गर्मीको समय आइसकेको छ, तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ। के छ यो चल्दैन आजभोलि?
अघि नै यहाँ बसेको थिएँ त्यो।
चल्छ अहिले एकछिनमा।
कति भयो? ए एकछिनमा चल्ने हो। ए
ए अमर हो। बागेश्वरीतिर।
यहाँ चाहिँ अब बोटिङ सुरु भइसकेको छ। यसरी नेपालगञ्जमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ आउनुहोस्, यसरी बोटिङ सुरु गर्न सक्नुहुनेछ। ल यसरी चाहिँ सरर तपाईँले चाहिँ बोटिङको मजा लिन सक्नुहुनेछ है। आउनुहोस् चाहिँ नेपालगञ्जमा।
बसेर बसियो बहुत सानो जस्तो हो, त्यो पनि खटारा कालिया नागवाला।
हाम्रै वरिपरि चाहिँ घुम्ने ठाउँहरू चाहिँ प्रशस्तै मात्रामा छन्। तपाईँहरूले आफ्नै ठाउँको प्रचार प्रसार गरेर चाहिँ आफ्नै ठाउँको यात्रा गरेर प्रमोट गर्न सक्नुहुनेछ। यसरी तपाईँलाई एडभेन्चर मनपर्छ र बोटिङ मनपर्छ भने यसरी सर चाहिँ बोटिङ पानी जहाज यसरी ल हेर्नुहोस्, रमाइलो चाहिँ यस्तो छ एकदमै। तर पानी चाहिँ फोहोर रहेछ है, यताको पानी चाहिँ फेर्नुपर्ने जस्तो देखियो, किनकि अब तालमा जम्मा भएको पानी सायद बाहिर गएको छैन, त्यसकारण पनि छ। टिकट काउन्टर चाहिँ यता छ भने मोटर बोट चाहिँ यता छ। यो कति फन्का घुमाउँदो रहेछ, के रहेछ खासमा यहाँ?
यसमा 4 खण्डको घुमाउँछ 250
कति 250मा? ए
स्पिड रफ्तार
के छ यो बोटिङ गरेकाहरूले फोटो भिडियो खिच्न लाउँछन् कि के छ?
खिचाउँछन् हो। अलि टाढाबाट आएको होला, नजिकवालाले।
हो, नजिककोले त गर्दैनन्। के छ, कति भयो यहाँ फोटो भिडियो खिच्न लगाएको तपाईँले?
म त स्टार्टिङदेखि हो।
स्टार्टिङदेखि नै हो है?
हामी चाहिँ योभन्दा पहिला बागेश्वरीतिर खिच्थ्यौँ, बागेश्वरीतिरको माहौल बिग्रियो।
ए दिनमा चाहिँ कति जति हुन्छ, कस्तो छ?
अब सुरु सुरुमा स्टार्ट गर्ने बेलामा त गाह्रो भयो, सुरुमा स्टार्टिङ गर्ने बेला गाह्रो भयो, बिचमा अलि राम्रो भएको थियो।
राम्रै। हजुर, अहिले
त्यसपछि फेरि यो जबदेखि यो सिस्टम बिग्रियो तबदेखि अहिले छैन त्यस्तो क्रेज। हामीले फ्रिलेन्सर हो, वेडिङ फोटोग्राफी पनि काम गर्छौँ अनि हामीले यता प्रोग्रामहरूमा पनि कामहरू भेट्यौँ भने कामहरू गर्ने।
त्यस्तो छैन। ए सबै काम गर्ने। यो डेकोरेसन चाहिँ तपाईँहरू आफैले गर्नुभयो
डेकोरेसन हामीले गरे हो, प्लस अलिअलि कम्पनीको पनि हामीलाई हेल्प छ।
भन्नाले यही बोटिङ कम्पनीको? ए
टाइम टाइममा गरिरहेको हुन्छ। अब अहिले पुरानो भयो, फेरि फेर्ने बेला भएको छ।
अब फेर्ने बेला भएको छ होइन?
फोटो खिच्ने आइफोन हो, आइफोन
आइफोन र क्यामेरा त धेरै फरक हुन्छ नि।
यस्तो बोल्न आउन्न आफूलाई।
त्यही त गाह्रो छ नि होइन? क्यामेराको क्वालिटी क्यामेरै हो। ल सकियो, ल ल 3-4 फन्का घुमेर चाहिँ अब सकियो। Happy boating water park Nepalgunj. यहाँ चाहिँ ट्याक्क लभ बनाइएको छ फोटो खिच्नलाई। तपाईँहरू खाजासाजा खानलाई चाहिँ यता छ व्यवस्था, सबै व्यवस्था छ। र बच्चा बच्चीहरूको लागि चाहिँ टक्क यो यस्तो टाइपको बनाइएको छ। यहाँ चाहिँ लभ सर यसरी तपाईँ आउन सक्नुहुन्छ, आउनुहोस्। यहाँ चाहिँ पुरा गन लिएर बसेको छ। ल यसलाई एक फन्को लाउँ होइन हामी। सर पहिला चाहिँ यस्तो बोटहरू थियो है, यस्तो खालको बोटहरू थियो। अब अहिले चाहिँ मोटरेबल टक्क चाहिँ मोटरबाट चल्ने भएको कारणले सर चल्छ। पहिला त अब यसरी खुट्टाले आफै सेल्फ बोटिङ चाहिँ हुन्थ्यो। पानी चाहिँ अलिकति धमिलो देखियो है। यसलाई फन्को लाउँदा चाहिँ कति लाग्दो रहेछ, हामी एकचोटि फन्को लाउँ। ठुलो क्षेत्रमा बनाइएको छ यो योजना चाहिँ धेरै पहिलाको हो, तर यो योजनाले चाहिँ अब पानी वरिपरिको लागि सिन्चित गर्ने प्लस यहाँ चाहिँ पर्यटक भित्राउने, आन्तरिक पर्यटकहरूलाई भित्राउने काम चाहिँ भइरहेछ। यसरी तपाईँहरू पनि आउन सक्नुहुन्छ है। ल। यहाँ चाहिँ बस्ने ठाउँ, बस्ने व्यवस्था गरिएको छ, शीतल छ। बोटिङ गर्ने ठाउँ चाहिँ त्यो हो है पारी, त्यो ठाउँबाट चाहिँ बोटिङ चढेर सरर यसमा चाहिँ एडभेन्चरको रमाइलो चाहिँ तपाईँ लिन सक्नुहुनेछ। यहाँ चाहिँ मर्निङ वाक अथवा इभिनिङ वाक गर्न पनि ठाउँ प्रशस्त मात्रामा छ। यो बिचमा चाहिँ यो मन्दिर बनाउने होला सायद, यो बिचमा यो संरचना अझै बनिसकेको छैन।
यो।
फोटो भिडियो भइरहेछ यता। अब गर्मीको समय सुरु भइसकेको छ। नेपालगञ्जमा चाहिँ गर्मी बिस्तारै बढ्दै गइरहेको छ। गर्मीको समय छ। अब तपाईँहरू चाहिँ यहाँ आएर तपाईँले चाहिँ अब यहाँ आएर बोटिङ चाहिँ गर्न सक्नुहुनेछ। यहाँ बोटिङको सुविधा छ। किन के भयो?
हामी जाने कता अहिले?
खिच न एक दुईवटा के छ र?
काठमाडौँ बस्ने त एक दिन म कतै पनि नजाने मान्छे।
हुन्छ।
ल है बस।
दुईटा क्यामेरा छ मेरो।
यहाँको घुमाइ चाहिँ सकिएको छ। अब म फर्किँदैछु। एक लट सर घुमियो, यहाँको वातावरण चाहिँ हेरियो। ल ल ल ल।
आऊ न।
पब्लिक नआउनु।